नमस्ते सबैजनालाई शुभ बिहानी। आज बिहान बिहान चाहिँ म ठ्याक्कै तपाईँको यो मोती चोकमा छु। यो चाहिँ हजुरको देख्न सक्नुहुन्छ मोती चोक। आज बिहानै ठ्याक्कै हजुरको 5:30 बज्न लाग्छ। अहिले 5 बजेर 25 मिनट गइसकेको छ। यतातिर साथीहरू चाहिँ रेडी हुनुहुन्छ। आज चाहिँ हाम्रो यात्रा चाहिँ अलिकति विशेष ठाउँमा छ, तपाईँहरू हेर्नुहोला। म छु, हामीसँग जित सर हुनुहुन्छ, अनिल सर, अनि एकजना अरू साथीको चाहिँ पर्खाइमा छौँ हामीहरू। आज चाहिँ हामी यहाँबाट कैलारी गाउँपालिकामा विशेष ठाउँमा तपाईँहरूलाई म देखाउनेछु। देहुरिया जाने बाटो, यतातिर गयो देहुरिया, यतातिर गयो हँसुलिया, यतातिर धनगढी बजार, मेन बजार जाने बाटो हो। हाम्रो यात्रा कैलारी गाउँपालिकासम्म हुन्छ। तर अहिले चाहिँ हामी भर्री पुगिसकेको छौँ। तपाईँहरूले देखिरहेको दृश्य चाहिँ यो बाटो चाहिँ भर्रीको हो, यो दक्षिण भर्री, त्यस्तै गरेर उत्तर भर्री तपाईँको यो हरियो देखिराख्नुपर्छ। अहिले चाहिँ हामी यो पुरैना ताल पुगिसकेका छौँ। यो दृश्य भनेको पुरैना तालको हो। अहिले चाहिँ यो पुरैना तालको ठ्याक्कै बिचमा हामी हिँडिरहेका छौँ। अहिले पानी चाहिँ सबै सुकेको छ। एकदमै नरमाइलो लाग्यो यो ठाउँ, एकदमै पर्यटकीय हुनुपर्ने ठाउँ हो। यो ठाउँमा पानी हुनुपर्ने एकदमै प्राकृतिक ताल हो यो। खासमा यो कैलारी गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने यो एकदमै प्राकृतिक ताल। पहिला चाहिँ पुरैना ताल भन्थ्यो, अहिले चाहिँ कमल पोखरी पनि भन्छ, तर खासमा यो चाहिँ पुरैना ताल हो। यो तालमा तपाईँहरू देख्दै हुनुहुन्छ अहिले एकदमै हेर्नुहोस्, यो तालको बिचमा छु म अहिले। यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, यो यत्रो ठुलो एरिया छ यो तालको, तर चाहिँ एकदम पानी सबै सुकेको छ। सायद यसलाई के यसमा माटो खन्नको लागि होला अथवा के गर्नको लागि होला। यो चिजलाई हाम्रो कैलारी गाउँपालिका, खास गरेर कैलारी गाउँपालिका वार्ड नम्बर 3 ले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्ने देखिन्छ। पक्कै पनि यो ठाउँलाई एकदमै यो चाहिँ एकदम प्राकृतिक यो पर्यटनको एकदमै आशा बोकेको ठाउँ हो। तर चाहिँ आजको यसको अवस्था देख्दाखेरि एकदमै दयनीय अवस्था छ। यो ताललाई व्यवस्थित गर्नुपर्ने एकदम जरुरी छ। हेर्नुहोस्, बिच तालको बिचबाट बाटो पनि बनाइसकेका छन्, मान्छे हिँडिरहेको छ। यी तपाईँको जुन ठाउँमा अहिले पानी हुनुपर्ने ठाउँमा अहिले यो पुरै सुक्खा छ। यो हेर्नुहोस्, घाँसे मैदान बनिसकेको छ। हेर्नुहोस्, यो तपाईँ देख्न सक्नुहुन्छ, यो घाँस र यस्तो खालको पुरै ऊ छ। अब यसमा अघि मैले देखाएँ तपाईँहरूलाई कमलको ऊ एकदमै छ। यो ठाउँमा एकदम कमलको फुल हुने एकदमै हुने ठाउँ हो। जस्तै तपाईँले धनगढीमा जखर ताल देख्नुहुन्छ, त्यस्तै खालको चाहिँ कमल हुने र यहाँ चाहिँ एकदमै चराचुरुङ्गी सबै हुने ठाउँमा अहिले हेर्नुहोस्, न एउटा चरा देख्न सक्नुहुन्छ न केही छ यहाँ। यो ठाउँमा पक्कै पनि यो स्थानीय र हाम्रो यो कैलाली गाउँपालिका वार्ड नम्बर 3, त्यस्तै गरेर हाम्रो उत्तर भर्रीदेखि लिएर जुन जुन यसमा यहाँहरूको सरोकारवाला हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो चिजको लागि केही गर्नुहुन्छ भन्ने आशा छ। एकदमै हेर्नुहोस् त, खण्डहर बनिसकेको छ यो। ल हेर्नुहोस् यो ठाउँमा, किनकि यही तालमा हामी आफ्नै आँखाले देखेको, म स्वयं यो ठाउँमा चाहिँ माछा मारेको र यो बल्छी लगाएकोदेखि लिएर कमलको फुलहरू टिप्ने, कमलको त्यो कमलकट्टा खाने चाहिँ पनि गरेको हो। अहिले हेर्नुहोस्, केही छैन। अहिले हेर्नुहोस्, तपाईँहरूलाई म एक दुई ठाउँमा देखाउन सक्छु। यतातिर सानो उसमा छ यहाँ कमलको पात। यो भिडियोलाई सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुगोस् र यो ताल छिटै नै हराभरा हरियो देख्न पाऊँ, सबैले कामना गरौँ।
र तपाईँहरूको प्रतिक्रिया के छ त्यो पनि भन्नुहोला। नमस्ते, बाई बाई।